दर्शकबिन, झापा जिल्लामा घट्यो डरलाग्दो घटना। एकजना व्यक्तिलाई खुकुरीले छ्याकछाक हानेर घाँटीको घिच्रो थुतेर कान काटेर एउटा भालोले घाँटीको वारपार पारेको घटना तपाईहरुमाझ प्रस्तुत गरिरहेछौँ।
यहीँबाट तानेको थियो र यहाँबाट चाहिँ कसरी कटायो बोकेर?
दर्शकबिन, तपाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यही बोराले
कसरी के कारण चाहिँ व्यक्तिको हत्या भयो भन्ने कुरा हामी तपाईलाई सम्पूर्ण राखिरहेका छौँ यस भिडियोमा।
यहाँबाट चाहिँ कसरी तान्यो? त्यहाँ त अङ्कुशहरू छ है, होइन भारी हुन्छ नि त, तर पानीमा अलिकति हल
मर्ने बित्तिकै त भारी हुँदैन फेरि, अलिक टाइमै लाग्छ।
भनेपछि यहाँ तान्दा ओर्दा त्यति उयो भएको थिएन होइन?
पानीलाई त्यतिखेर धेरै नै थियो।
ए धेरै थियो, पानी पनि परिरहेको थियो होला होइन? ए बाढी आइरहेको थियो, यहाँदेखि नि झारेछ नि त होइन? यहाँ पनि बोरै बोरा रहेछ लास्टमा, यहाँबाट झारेर।
रुल्छै रुल्छ अहिले डराएर रुने रे।
आमामा यहाँ त जाम भइयो त सबैजना।
धन्न शीतल भयो।
टिमले भनौँ अहिले
टिमले नि हो, त्यो सिङ्गलको त हुँदै होइन। तर पत्ता नलागेको के बिहानमा चाहिँ 10, 10:30 बजीसम्म चाहिँ
कहाँ थियो अरे भाइ, कहाँ थियो अरे? ल यहाँ चाहिँ ए यो त झ्यास सोरी ओरी पो हालेको रहेछ त होइन?
सबै यता अगाडिपट्टि थियो क्या, खुट्टा र यति हात मात्रै, यति हात र थोरै खुट्टा मात्रै देखिरहेको थियो।
ए मान्छेले पत्ता लाग्यो कि कुकुर पनि आएको थियो प्रहरीको?
मान्छेले त्यो यस्तो हुन्छ क्या सर, कस्तो भयो भने नि बिहानै अब चप्ली देखेपछि घर परिवारहरूले थाहा पाए, थाहा भएपछि अब चप्ली चिने, अब परिवारले त खोज्ने कुरो आएन।
हजुर,
त्यस पछाडि पुलिस प्रशासनमा फोन गरियो, फोन गरिसकेपछि घर गाउँको पनि जुट्यौँ होइन।
हजुर,
अनि सबैले लगभग त्यो घटनास्थलदेखि आधी पाटोले त्यो माथि पैनी पनि जानुभयो होइन, आधी पाटो चाहिँ यो पाटो आउनुभयो।
त्यो घिसारेको ठाउँ त त्यतिखेरै रहेछ नि त होइन?
त्यतिखेरै थियो, तर पनि अब त्यही यतै हुनसक्छ भन्ने चाहिँ भएन। अनि गर्दै गर्दै जानुभयो, 9, 9:30 भइसकेपछि फेरि दोकान डाँडामा एउटा के घटना घट्यो, पुलिसहरूको सहयोग चाहियो त्यहाँ। अनि आधी जति सरहरू जानुभएको, आधी अनड्रेसमा आउनुभएको थियो, आधी ड्रेसमा आउनुभएको थियो। अनि हामी आइपुग्यौँ। हामी आइपुग्दा पनि एकजना सर हुनुहुन्थ्यो, अनड्रेसमै हुनुहुन्थ्यो। उहाँले चाहिँ यस्तो छोरा चाहिँ एक्लै कुदिरहेको थियो, यही बाटो कुदिरहेको थियो, छोराले चाहिँ यही बाटो खोजिरहेको थियो होइन। हामी सबैजना त्यहीँ थियौँ होइन। अनि उहाँले चाहिँ यस्तो घोचाले यसो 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 गर्दा पानीमा एक्लै हिँडिरहनु भएको थियो। उहाँ सरले एक्लै हिँडिराख्नु भएको थियो, अरू अरू आलीमा आउने हेर्ने जाने तलतिर जाने आउने भइरहेको थियो। अनि सरले चाहिँ खोज्दै आउने क्रममा चाहिँ अनि यहाँनिर पत्ता लगाउनु भएको, सरले नै पत्ता लगाउनु भएको,
ए सरले नै पत्ता लगाउनु, यहीँ चाहिँ छ भनेर।
सरले नै पत्ता लगाउनु भएको।
ओहो, त्यतिखेर कुकुर पनि ल्याउनु भएको थियो कि थिएन?
कुकुर ल्याउनु भएको थिएन, जस यहाँ निकालेर उयो साइडमा राख्दै गर्दाखेरि चाहिँ कुकुर पनि ल्याइसक्नु भएको थियो। पछि कुकुरले त्यो घटनास्थलदेखि त्यहाँनिर यस्तो आएर ब्लडहरू हेरेपछि कुकुरले डाइरेक्ट समातेर ल्याएर यहीँ हिँड्यो त्यहाँ।
त्यहाँ मारेर यहाँसम्म ल्याउनु भनेपछि त निकै त्यो हत्याराहरूले निकै लुकाउनु खोजेको रहेछ होइन?
छुपाउनै खोजेको भर्सक हामी नपरौँ भन्ने हिसाबले नै उनीहरूले कुरपार गरेर छोपछाप गरेर गरेको, तर उनीहरूले त सबुत प्रमाणहरू त बाटैदेखि छोड्दै छोड्दै आउनुभएको थियो नि त।
प्रमाण चाहिँ छोडे, तर अब हत्यारा को भन्ने कुरा थाहा छैन।
हजुर, पत्ता भएन। तर यो चाहिँ योजनाबद्ध तरिकाले मार्ने हिसाबले नै मारेको हो। के दुश्मनी रिसिबी भएको चाहिँ हामीलाई थाहा थिएन, तर पनि अब त्यो कटाइ हेर्दा र त्यो चोटपटक हेर्दा चाहिँ अब घोर दुश्मनी, अब उसको सम्पत्ति
उहाँको रेसिपी कसैलाई थाहा छैन, तर छँदै थियो भित्रभित्रै रूपमा,
केही थियो कि बा भन्ने हाम्रो शङ्का।
नत्र यस्तरी क्रूर हत्या त गर्दैन नि त कुनै मान्छेले होइन?
त्यही त। अनि फेरि थर्ड पर्सन मान्छे आएर अर्काको ठाउँमा अर्काको यो ठाउँमा यहाँ छ, यो ठाउँमा यहाँ छ, यहाँ छोड्दा हुन्छ भन्ने खालको अर्काको मान्छेले, हाम्रो गाउँको मान्छेले घर मनपेट नदिकन अर्काको मान्छेले हामीलाई आएर कसैले छुन पनि सक्दैन।
अरूले थाहा पाउँदैन भनेपछि के लाग्छ तपाईँलाई, यहीँको स्थानीयले नै गरे जस्तो पनि लाग्छ कि?
अब उहाँको ट्रम भएको देख्दा, उहाँको ओहोरदोहोर भएको देख्दाखेरि उहाँको रासोबासै यतै आउने जाने, यतै खाने बस्ने होइन, चियाहरू पनि बसेर खाने, राति 2 बजी 3 बजी अटोमा घर पुर्याइदिन्थे। अटोमा घर पुर्याइदिन्थे, मेरो घर अगाडि टक्क अटो रोकिन्थ्यो, ऊ आउँथ्यो 12 बजी 1 बजी 2 बजी घर चाहिँ घरै पुग्थ्यो। त्यसरी रात बस्ने गरी कतै गएको चाहिँ थाहा थिएन हामीलाई होइन।
हजुर हजुर,
बिहान दाँत मोल्दै पनि खेप उसले ऊ त्यहाँनिर 5 कट्ठा त्यही मेची गाउँकै भाइको जग्गामा बेच मराउनु हालेको छ।
हजुर।
दाँत मोल्दै मोल्दै खेत हेर्न आउने, अनि आएर यसो घुम्ने गर्ने, 10 रुपियाँको चिया खाने, अनि बाख्रालाई घाँसहरू झार्ने, अनि लिएर जाने साइकलमा। कहिलेकाहीँ दिउँसो पनि आउने, बेलुका त पुरा एक दुई घन्टा आउनै पर्ने उसलाई।
जस्तो उहाँले त मापसे पनि गर्नुहुन्थ्यो अरे भन्ने खालको कुरा आएको छ।
मापासे गरेर त्यसरी जथाभावी हिँड्ने, लडीबडी गर्ने, जिउ कन्ट्रोल गर्न नसक्ने होइन, गर्न चाहिँ अब खाने हो।
खानु चाहिँ खाने हो, त्यो खाँदा ओर्दा कतै कोहीसँग झगडा पर्यो कि डिस्कस पर्यो कि?
त्यही हाम्रो शङ्का चाहिँ बा त्यही केही भयो कि, तर खाँदा पनि ऊ 10 रुपियाँको खाएर दुईजनाको गाली सुहाएर थपक्क उठेर हिँड्ने मान्छे हो। अरू ठाउँमा पनि हाम्रै घर गाउँमा पनि खान्थ्यो खाना चाहिँ होइन, तर पनि त्यसरी बाँध्ने झगडा गर्ने होइन है। 10 रुपियाँको खाएँ म सुन्छु मेरो काम गर्छु, खाना चाहिँ खाने नै हो, खाना चाहिँ खाने नै हो। तर खाने भनेर उसले जिउ छोडेर मन परी गरेर मातेर लड्दै हिँडेको चाहिँ हामीले देखेका छैनौँ।
अब दशा लाग्दा बा कोहीसँग पो डिस्कस पर्यो कि?
होइन सर, हामीलाई पनि त्यस्तै लाग्यो। बा खाँदा खाँदै कहाँ अब के हुन्छ नि, मान्छेलाई हुने दिनमा जे पनि हुन्छ होइन। अरू बेला त्यस्तो झगडा पनि नगर्ने, झगडामा थियो भने ऊ निस्केर हिँड्ने, ऊ भाग्ने, कसैको झगडा नबस्ने नसुन्ने होइन, छुट्याउनुपर्छ भनेर हामी त अब जस्तो पनि केही भयो भने हामी त त्यस्तो नगर भन्न सक्छौँ नि, ऊ त्यस्तो पनि नगर्ने, झगडा हुँदाखेरि जस्तो उठेर हिँड्ने।
त्यो फेरि यो अलिकति एरिया चाहिँ सुनसान पनि रहेछ कलपोटमा होइन? त्यो लागु औषध खाने यो केटाहरू चाहिँ यता देखिन्छ कि देखिँदैन?
अब यो एरियामा चाहिँ खान्छन्, त्यस्तो जग्गा पनि यहाँ छ भन्ने हामीलाई थाहा छैन होइन। अब अहिलेको केटाहरू प्रायः कति त्यति सेवन गर्नेहरू पनि हुन्छन् हुन चाहिँ होइन। अब त्यो ठाउँमा छन् भन्न पनि म सक्दिनँ, छैनन् भन्न पनि म सक्दिनँ क्या। खाना पनि सक्छन् अहिलेका केटाहरू हुन् होइन। अब त्यो खानेकुरा प्रदर्शित गाउँभरि देखाउँदै खानेकुरा पनि होइन, राति राति 9-10 बजी त्यहीँ भेला भएर त्यहीँ यसो बनाएर खान्थे कि बा होइन।
बा खान्छन्।
दोस्रो पर्सेन्टमा कता धुलाबारी अरू ठाउँतिरको आएर पनि खान्थे कि होइन। अब जक्सन त सुनसान जक्सन छ, त्यहाँ कसैले देख्दैन पनि। अब त्यो पर्दा चाहिँ लुकेर खानेकुरा हो होइन, देखाएर सबैको अगाडि खानेकुरा त होइन, बा आउँथे कि होइन।
खानेकुरा।
त्यो पनि
तपाईँहरू स्थानीयवासी भएको कारणले के लाग्छ यो हत्यामा कहाँको व्यक्ति चाहिँ बढी संलग्न छ जस्तो लाग्छ? त्यो लागु औषध लिनेहरू छ कि अथवा यताको स्थानीयवासी बढी छ?
अब यही हामीलाई चाहिँ लाग्छ, यही हो भन्न चाहिँ केही यकिन गर्न सकिरहेको छैन हाम्रो दिमागले चाहिँ। बा यसो पो भयो, दिमागमा त धेरैवटा कुरा खेलिरहेछ।
हजुर।
बा ऊ आउँदै गर्दा त अब त्यो दोकानमा बाटोको छेउमा दोकान लक्ष्मण मेचीको घर छ, त्यहाँ दोकानमा 10 रुपियाँको रक्सी, एउटा सिगरेट, एउटा भोला किनेर यहाँ लास्टबाट निकाल्दा पनि 50 रुपियाँ पैसा, एउटा भोला, एउटा खैनी प्लास्टिकमा निकालेको हो होइन।
ए लाससँगै थियो भनेपछि पैसा जस्ताको त्यस्तै थियो अरे, जति लगेको त्यति।
लास्टसँगै थियो। पैसा 50 रुपियाँ पैसा होइन, पैसाको लागि पनि होइन।
भनेपछि पैसाको लागि त हत्या हुँदै होइन।
ऊ फेरि घर व्यापार गर्ने, यसो लिनदेन गर्ने, 2-4 लाख रुपियाँ पैसा खेलाउने मान्छे पनि होइन।
त्यस्तो मान्छेको फेरि त्यस्तो मान्छेको फेरि रिसिपी पनि नहुने, कसैसँग लेनदेनै नभएपछि।
होइन न, त्यही त सर, यहाँ हामीलाई पनि दिमागले के हो के हो, हामी अझै ऊ झगडा गर्ने खालको मान्छे, त्यो गाउँकोहरूले पनि उसलाई मायै गर्थ्यो, साथ सपोर्टै दिन्थ्यो। उसलाई डोर्याएर हिँड्ने पनि यही गाउँको मान्छेहरू हो क्या।
किन?
उसलाई त्यो काममा त्यहाँनिर गोरुहरू लाने, त्यहाँबाट पुऱ्याउने, 500 रुपियाँ पैसा कमायो भने पनि ल्याएर बुढीलाई दिने, 50-100 चाहिँ माग्ने, अब चिया खाना चाहिन्छ छोरा मान्छे यसो चाहिन्छ भनेर आउने, लिन जाने। गाउँठाउँमा पनि कसैलाई न सानो बच्चाहरूसँग पनि मिल्ने, बुढाबुढीसँग पनि मिल्ने, केटाहरूसँग पनि मिल्ने,
त्यही त, यस्तो राम्रो व्यक्तिलाई मार्नुको कारण चाहिँ के हो के?
राम्रो राम्रो
त्यो पनि कतिपटक टाउकोमा काटेछ, यो घाँटी गाँडै निकाल्दैछ होइन,
धेरै। अन्त त्यो देख्दा चाहिँ हामी नै सक भएको छौँ क्या होइन। त्यो उसको त्यो दृश्यहरू हेर्दा चाहिँ नि सर, हामीले नै पनि यो भन्न सकेको छैनौँ क्या।
कानै निकाल्दैछ।
अब त्यही त, त्यसमा 2-3 वटा कुरा हुन्छ कि त
कहाँबाट को हत्यारा कि एलियन आयो उता अर्को ग्रहबाट?
त्यस्तो त
खुट्टा हेर्दा त सानो सानो छ।
त्यही त
खुट्टा त त्यो यस्तो हो कि सर, त्यो हिलोमा खुट्टा गाडेर निक्लिएपछि सानो हुँदो रहेछ
यो हिलोमा ड्याममा ठुलो हुन्छ, निक्लेपछि सानो हुन्छ नि त। यो त
ए
क्या माटो दबिएर।
हामी कृषकको यति चाहिँ अनुभव छ हामीलाई पनि।
ए ए त्यस्तो पनि हुनसक्छ।
झिक्दाखेरि चाहिँ सानो हुन्छ खुट्टा।
त्यस्तो हो।
ए ए
अब त्यो एउटा कुरा के पनि हुनसक्छ भने त्यो गाउँबाट निस्किँदै गर्दाखेरि
त्यो बालक होइन, ठुलै मान्छे हो, तर हिलोमा गाडिँदा खुट्टा ठुलो हुन्छ, फराकिलो ठाउँ लिन्छ, त हिलो माटोलाई निकाल्दा खुट्टो सानो भएर आउँछ।
भनेपछि सानो मान्छेले टेकेको हो भने त उयो नै हराउने रहेछ त, अनि टेकेको त।
पोइन्टै हराउँछ, कहाँ टेकिएको थियो भन्ने कुरो
भनेपछि तपाईँहरूलाई लाग्छ यो मान्छेको अग्लो मान्छे नै छ मार्ने मान्छे, किनभने निकाल्दा सानो भयो नि त, अग्लो मान्छे गाडी त ठुलो भयो।
होइन। मान्छे अब
हामीले अहिले चाहिँ कोही चाहिँ हो होइन, यतै एरियाको हो कि बा होइन, एक्लै चाहिँ होइन, यो दुईजनासम्म चाहिँ हुनुपर्छ।
एक्लै चाहिँ होइन, रड प्रयोग गर्ने एकजना हुनुपर्छ, भाला प्रयोग गर्ने दोस्रो र खुकुरी प्रयोग गर्ने तेस्रो, देखाउ हेर्ने मान्छे हेर्ने एक गर्दा चारवटा हुनुपर्ने र बत्ती सती यसो साइडमा हेर्ने गर्दा लगभग मेरो विचारमा चाहिँ पाँचजना चाहिँ हुनुपर्छ।
किनभने
एउटै मान्छेले खुकुरी पनि प्रयोग गरेन, रड पनि प्रयोग गरेन र भाला पनि एउटैले चाहिँ गरेन।
बत्ती
अनि मान्छे पनि
बत्ती बत्ती भएको त तिनीहरूले लासलाई घिसार्दै घिसार्दै आली आली ल्याउँथ्यो होला नि त, धानबारी त ल्याउँदैन थियो होला, अँधेरोमै झटारो लिएर हानेर आएको होला नि।
यो चाहिँ भनेको पुलिस प्रशासनले भने अनुसार र हामीले पनि गेस गरे अनुसार चाहिँ बिहानको राति नै हो जस्तो लाग्छ।
त्यो सुँगुर मार्ने भालाले पनि हानेको हो भन्नुभयो है?
किनभने भालाले यताबाट हानेको यहाँबाट निक्लेको, अर्को भालाले हानेको यहाँबाट यहाँ निक्लेको।
ठ्याक्क भन्नुभयो बिहानको राति भनेर। उहाँको श्रीमतीलाई होइन करिब 1 बजे राति चाहिँ चाल दिनुभएछ उहाँहरूले
हजुर,
दिनुभयो, दिनुभयो।
होइन, 12-1 बजेतिर। तपाईँलाई के लाग्छ त्यतिखेर पो बा
हाम्रो घरमा पनि चाल
उहाँले
घटना घटे?
दिनुभयो।
सम्झिनु होला नि त, साह्रै माया गर्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई, अब सम्झिनु होला प्राण जाने बेलामा आफ्नो श्रीमती छोराछोरी सम्झिनु होला होइन, घिरघिरो अब त्यो अलिकति रह्यो होला, त्यतिखेर सम्झिँदाखेरि बा त्यस्तो दिएको
अँ अँ हंस आयो होला भन्ने हो।
हाम्रो घरमा पनि आयो अरे आमा जसरी बाहिर
होला,
अँ
12-1 बजीको टाइममा बाहिर निस्किँदै गर्दा चाहिँ हट सुन्दर अब त्यस्तै खालको अलिक छिटो छिटो बोल्ने खालको
त्यो होला। त्यो अब
अँ
हट गरेर बोले जस्तै लाग्यो, सुन्दर बोले जस्तै लाग्यो अरे आमालाई पनि।
अँ अँ
अब सुन्दर पनि अब अरू बेला पनि बोल्दै हिँड्छ, 12-1 बजी पनि ऊ अब आउँछ नि, बोल्दै बोल्दै बोलाउँदै बोल्दै हिँड्ने मान्छे।
बोलाउँदै हिँड्ने क्या, यत्र केटाकेटीदेखि लिएर ठुलोसम्म बोलाउँदै हिँड्ने।
अनि आमा म त कहाँ के गरेछ सुन्दर पो हल्ला गरिरहेछ भनेर बाहिर निस्केर हेर्दाखेरि केही छैन, हेट गरेर सुन्दरले बोलेको चाहिँ सुन्नु पऱ्यो आमाले।
ए अँ
अब बाटोबाट निस्केर घरबाट निस्केर
हाम्रो मान्छे चाहिँ 7 बजी हराउनु भयो।
अँ
एकपल्ट यसो पसेर केटाकेटीसँग बोलेर, नत्र भने हामीसँगै बोलेर पनि फुत्त काम माथि जाँदा पनि तल जाँदा पनि।
त्यही त, अब सुन्दरलाल कमाउने मान्छे घरको एक्लो व्यक्ति परेका रहेछन् होइन, उहाँको आर्थिक अवस्था पनि निकै कमजोर होला।
कमजोर छ सर, कमजोर छ।
उहाँलाई त हात बाँधेर रातभरि चाहिँ कहीँ गुपचुप राखे जस्तो लाग्छ क्या हामीलाई चाहिँ। यसो विचार गर्दाखेरि नि उहाँलाई हात बाँधेर मुख बन्द गरिदिएर कहीँ रातभरि राखियो। जब बिहानको लगभग 3-2 बजेतिर चाहिँ अब माथि अब हल्का उज्यालो हुँदाखेरि चाहिँ यतिखेर टर्च लाइट पनि चाहिँदैन, यतिखेर चाहिँ यतिकोमा चाहिँ सकिन्छ भनेर त्यतिखेर चाहिँ उहाँलाई चाहिँ विनम्र चोटपटक गरेर मारेर चाहिँ अनि चाहिँ ल्याएर यहाँ दबाइयो होला जस्तो चाहिँ हाम्रो चाहिँ अड्कलेमा चाहिँ त्यस्तो आउँछ। किनभने लाइटहरू बाल्दा यति बाक्लो आउँछ होइन, 2-3 वटा लाइट बाल्ने, कोही न कोही किन बत्ती बल्यो भनेर उठ्थ्यो होला नि।
कोही न कोही त उठिहाल्छ नि होइन। अँ अँ
फेरि उहाँहरूको आफन्त मान्छेहरूको घर पनि थियो यहाँ, त्यो हुन्थ्यो होला।
अँ।
तर त्यो केही नभएकोले गर्दाखेरि चाहिँ यो बिहानको राति नै हो जस्तो चाहिँ लाग्छ हामीलाई पनि।
बिहानको राति भन्नाले कति बजी?
लगभग त्यस्तै होला हौ, 2 देखि 3 भित्रमा चाहिँ गरियो
हजुर हजुर।
12-1 बजी त एकपल्ट सबै मान्छे मरेकै हुन्छ नि त।
होला। रातैभरि चाहिँ उहाँलाई बाँधेरै राखियो त्यो, किनभने बाँधेर मुख बन्द गरेर कहीँ राखे होला नि जस्तो चाहिँ लाग्छ हामीलाई।